खोटाङबाट बिरामी बोकेर काठमाडौं जाँदै गरेको सुमो दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। खोटाङबाट काठमाडौंका लागि छुटेको ना 1 ज 6421 नम्बरको सुमो ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका स्थित भण्डारे खोलामा दुर्घटना भएको हो। सुमोमा सवार 3 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। आज बिहान करिब 6:30 बजेको समयमा सुमो दुर्घटनाग्रस्त अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। दुर्घटनामा खोटाङको कोपिलासगढी गाउँपालिका 3 का 56 वर्षीय मायादेवी गुरुङ, उहाँका छोरा 28 वर्षीय पूजन गुरुङ र मायादेवीको बहिनी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 का 45 वर्षीय तारा गुरुङको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जानकारी दिएको छ। बिरामी मायादेवी गुरुङलाई उपचारका लागि छोरा र बहिनीले काठमाडौँ लिएर गएको बुझिएको छ। सुमोमा चालकसहित 4 जना सवार थिए। 3 जनाको घटनास्थलमा मृत्यु भएको छ भने चालक सुनसरीको हिनरुवा निवासी 22 वर्षीय अनिल पण्डित फरार रहेको जानकारी आएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। सुमो गैराती नै दुर्घटना भएको आंकलन गरिएको छ। गैराती करिब 11 बजेको समयमा च्यास्मीटार प्रहरी बिटले रोक्न अनुरोध गर्दा पनि नरोकी सुमो तीव्र गतिमा गएको इलाका प्रहरी कार्यालय हलेसीले जनाएको छ।